मलाई तँसँग कि मसँग किन मजा गरेँ? तेरो स्कुटर त्यही रहेछ त।
स्कुल भएर को जान्छ त अब मलाई पुऱ्याउन?
तँ आफै जाने लिएर।
आफै गएर अनि कसले लिन आउँछ?
त्यो घर चाहिँ किन जान थाले?
बिस्तारै नि।
घर चाहिँ किन जान थाले? सो हेलो अनि गुड मर्निङ गाइज, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ भ्लगमा होइन। आज चाहिँ हजुरहरूको आमा खुवाउने औँसी। आज के हो भन्दाखेरि आज आमा खुवाउने औँसी। हामीले चाहिँ बिहान बिहान मम्मीलाई खुवाइपिई पनि गरिसकेका छौँ, टिका सिका नि लगाइसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अनि अब आमा खुवाउने औँसी दिन हामीले त मम्मीलाई खुवायौँ, अब मम्मीले नि त अनि अब आमालाई खुवाउनु पऱ्यो नि त नि भनेर मम्मी अनि ठुलो मम्मी पनि आउनु भएको थियो। मम्मी हिजो खासमा उता बेलुका मामा घरै बस्नु भएको हो। यहाँ आउनु, एउटा कुरा आउनु। हजुर हिजो राति चाहिँ मामा घरै बसेँ है। अनि त्यसपछि बिहान टुप्लुक्क आइपुग्नु भएको थियो होइन। बिहान चाहिँ के गर्न आएको फेरि जानुभयो भने?
बिहान त अब यहाँ घरमा आज सफा।
ल औँसी भएर घर सर पुस्न आएर अब त्यसपछि म फेरि मम्मीलाई मामा घर लिएर जाँदैछु। अब तपाईँहरूलाई सिधै मामा घर गएर भेटौँला। हामी चाहिँ मामा घर जाने भनेर आएको थियौँ, तर मम्मीलाई यहाँ मामा घर जानुभन्दा अगाडि चाहिँ यहाँनिर तपाईँको मिठाई लिनु पऱ्यो भनेर यहाँनिर मिठाई लिन हामी चाहिँ आएको थियौँ दाजुभाइ स्विट्स होइन। अनि आज त यहाँहरू त रोडदेखि नै पुरै प्याक छ कि हेटौँडामा एकदम चलेको मिठाई पसल भनेको चाहिँ दाजुभाइ स्विट्स हो होइन। हेर्नु यति प्याक छ यहाँ त, लाइन बस्नुपर्ने छ यहाँनिर, पुरै जाम। ल हेर्नु त यहाँ कस्तो चाहिँ मार्केट खा होला त यार यो मलाई दाजुभाइले हेटौँडामा। ए फाइनली मामा घर आइसकेका छौँ। ल हाम्रो आमा, तपाईँले हाम्रो आमा त यहाँ भान्सा देख्न सक्नुहुन्छ। ल आमा, आमा आउने औँसीको शुभकामना तपाईँलाई। थन्ने खाले तरकारी किन हो? पानी छ चिसो? छ होला, छ छ। म चाहिँ मम्मीलाई मामा घर छोडिदिएर अनि यहाँनिर भाइलाई लिन आएको छु। किन भन्दाखेरि बिहान तपाईँहरूले देख्नु भएको थियो होला, म र मम्मी मात्र गएको थियौँ। अनि भाइको पर्सिबाट इक्जाम छ, त्यो चाहिँ पढ्नको लागि घरमै बसेको थियो। अब ट्याक्क 10-15 मिनटपछि खाने बेला हुन्छ त्यहाँनिर, अनि भाइलाई लिएर जानुपर्ने हुन्छ। ओइ ढोका खोल ल। अनि त्यसपछि चाहिँ भाइलाई लिएर जानुपर्ने हुन्छ। आज चाहिँ आमा खुवाउने औँसी, सबैजनाले आमाको मुख हेरिसक्नुभयो होला। भाइ पनि रेडी भइसक्यो। यो चाहिँ मम्मीको लुगा खोइ के पो यसलाई छोटो बनाउनु छ अरे भनेर चाहिँ मम्मीले लिएर आ भन्नुभएको थियो। त्यसैको कारणले गर्दाखेरि अब यो पनि लिएर जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी त्यहाँ सारांश मोटेको मामा घर जान्छौँ। त्यो घाँस मामा घर आएपछि हिजोदेखि आज आमा औँसी खुवाउने औँसी दिन त्यो घर पनि गएको छैन, घर श्राद्ध दिन छ अरे। प्लिज मलाई लिन आइज भनेर फोन हाने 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 छ। म जाने बाटो पनि त्यही हो, त्यसैको कारणले त्यसलाई पनि लिन्छु। अनि त्यसपछि त्यसलाई घर छोडिदिन्छु। अनि हामी चाहिँ मामा घर जान्छौँ। लिन जान थालेको होइन, त्यो पागलको चाहिँ के भयो भन्दाखेरि खाना खान थाले अरे, 5 मिनटपछि आइसक्यो भने, तर हामी घरबाट हिँडिसकेका थियौँ। त्यसै कारणले अब यहाँ हामी चाहिँ राजा हेमन्तको घर आएर बसेका छौँ, त्यसलाई कुर्दै। त्यो सोल्टीको फेरि यहाँनिर यो सेटअप धेरै दामी लाग्यो। गेम त्यहाँबाट खेल्ने, ब्लुटुथ कनेक्ट गरेर यहाँबाट सुन्ने रहेछ। कुचुक कुचुक गरेर नि है। अनेक नाटक, अनेक घरमा एक्लै बनाएको छ, यसो गरेको छ, बसेको छ, अनेक छ। ल खोइ जाऊ, क्रिकेट खेल्न गएको हो तिमी बिहान? बिहान बेलुका त म्याच खेलाउनु यार। आज मलाई तँसँग कि मसँग किन मजा गरेँ? तेरो स्कुटर त्यही रहेछ त।
स्कुल भएर को जान्छ त अब मलाई पुऱ्याउन?
तँ आफै जाने लिएर।
आफै गएर अनि कसले लिन आउँछ?
त्यो घर चाहिँ किन जान थाले? घर चाहिँ किन जान थाले?
अब के गर्न जान्ला त्यहाँ स्वाद छ भने कस्तो के खानु?
अनि
गएर आउनु भइसक्यो।
मजाक गर्छस् त। फाइनली म चाहिँ मामा घर पनि आइसकेँ होइन। अनि त्यसपछि आयो नि त जाउँ। अनि यहाँभित्र चाहिँ डेन्जर हुन्छ, यहाँभित्र चाहिँ टिकटक सिकटक बनाइरहनु भएको जस्तो लाग्छ मलाई होइन। फन्नी के सबै कस्तो फन्नीहरू हो कि कपिराइट भेट्छ यस्तो। यो अहिले गीत सित धेरै नबज्छ होला। हाम्रो आमालाई नयाँ लुगामा धपक्कै बोलेको छिन् त। ओहो।
अनि निश्चलले बनाइदिन्छ, निश्चल बनाइ।
बना बना बना, ल बना बना। यस्तै छ। अब यहाँनिर चाहिँ कसले टिकटक बनाउने के बनाउने कुरा हुँदैछ है। म चाहिँ सक्दिनँ यस्तो काम गर्न, किनभने टिकटकबाट होइन क्या, टिकटकमा पनि भिडियो हाल्छु त मैले। यहाँनिर दुईजना भएन, दुईजना एउटै लुगा अनि माइजू किन अर्को त? किन यसरी, किन छुट्टा यसरी?
दिदीबहिनी र अनि भाउजू छुट्टाएको।
एउटै साइजमा नपाएर।
फोटो खिच्देऊ।
माइजूले खिचिदिनु, माइजू खिचिदिनु। गेट खोल्दै थिएँ, यहाँ हेर्नु न, अब घर जान थालेको, हातै काट्यो। अब टिटानस फेरि हाल्नु जानुपर्ने हुन्छ, तनाव भयो। यो गेटले काट्यो। अब म सुरुभन्दा सुरु यहाँ भाइको क्यालकुलेटर किन्नलाई भाइ र म पत्र पत्रिका सेन्टर जान्छौँ। अनि त्यसपछि त्यसलाई घर पुऱ्याइदिन्छु। अनि त्यसपछि के के हुन्छ तपाईँहरूलाई मैले देखाइहाल्नेछु। अहिले चाहिँ लागौँ, अहिले एकछिन सुई नै हाल्नु जानुपर्ने हुन्छ यसको लागि। क्यालकुलेटर पनि किनिसकेका छौँ। अब चाहिँ पैसा झिक्नको लागि भनेर आएको छौँ नेपाल ब्याङ्क। यहाँबाट निक्लिसकेपछि तपाईँहरूलाई भेटौँला, किनभने यहाँभित्र खासै देखाउनु पर्ने जस्तो लाइक केही पनि छैन। त यहीँ बस्दै अनि माथि आउने हो? ल आइज ल चाँडो। इक्जाम छ। अब यो चाहिँ यहाँनिर घर ल्याएर छोडिसकेँ। अब यो पढ्दै गर्छ होइन। अब म चाहिँ बाबु सुन्न निरो, त्यहाँनिर त्यो त्यहाँ मेरो पैसा दिएर मेरो कुनै ओढ्ने छोपिछ छ त्यहाँ 1 रुपियाँ हराइमा त खुट्टा भेट्छस्। अनि म चाहिँ ब्याङ्क गएर आएर तपाईँहरूको यहाँनिर पैसा झिकेर आएको थिएँ। अब यो पैसा पनि लगेर मम्मीलाई लगेर दिनुपर्छ होइन। अनि त्यसपछि यहाँनिर हिँडौँ, मेरो पैसा चाहिँ लिउँ है। किन वासो काट्ने तैँले मेरो? मजाक नगर त, पल्लेस त 50 रुपियाँ लिएर नि रे। ओए हेर म पढ्दै म त हल्ला गरेर नि बाहिर बसेर गीत गाएर बस्ने हो। ल चाँडो लिएन नि रे, यस्तो काम नगर भने यार, आफ्नो आफ्नो आफू आफै ल्याउ न यार। गर्नु नगर त, गद्दार नगर त। 50 रुपियाँ चाहिँ मलाई देखाएर नियले मम्मी हेर्नु अहिलेसम्म मैले यहाँ भिडियोमा बनाएको छु होइन। 50 रुपियाँ दिँदैन नि त मेरो। यहाँबाट जाउँ। यो औँलाको ठाउँमा एउटा ह्यान्डीप्लास्ट टाल्नु परेछ लाग्यो, किनभने यो दायाँ बायाँ फोहोरतिर छोइछाइ होला अनि यस्तो केही इन्फेक्सन हुने हो कि। म चाहिँ घरबाट मा घर जाँदै थिएँ। मैले चाहिँ आस्तिक साथीलाई देखेँ, यसलाई थाहा छैन म यसो पछाडि छु भनेर होइन। अब यसलाई यति हेरिरहँ, यसले के के चाहिँ हरकत गर्छ भनेर हेरिरहँ है त। यसले थाहा पाएन म यहाँ छु भनेर। एक हर्न मारिदिउँ है त। म आएको यहाँ 5 मिनट भइसक्यो, तपाईँले 5 मिनट त यहाँ फिचर गरेर त थाहा पाउँदा छैन, थाहा पाउँदा छैन है।
Welcome to Nishchal channel Khatera vlogs.
जहिले
100 दिनमा म्याम भोलि 101 सब्सक्राइबर हुन्छ मेरो साथीको।
के अरे अनि कहाँ अनि अभिज्ञ भाइसँग फोटो सोटो हालेको कहाँ, के इन्टरभ्यू सिन्टरभ्यू कहाँ दिएर के दिएर?
अब हाम्रो प्रोग्राम चलिरहेछ। प्रोग्राममा चाहिँ अब स्टार्टअप उद्योग सङ्घले चाहिँ स्टार्टअपलाई सिड इन्भेस्टमेन्टको रूपमा इन्क्युबेसन क्लासमा राखेर ग्रुम गर्ने भनिरहेको छ।
के प्रोग्राम, कसो प्रोग्राम?
अनि हाम्रो उद्यमी अभिज्ञ के अरे सुवेदीलाई चाहिँ मैले भेटेर आएको त्यहाँ।
सुवेदी।
4 दिन हामी सँगै हुन्छौँ।
के पुरै डेन्जर आयो हेर्नु यहाँ हावा के काम के काम फन्नी कुरा नगर फेरि त,
माथि राखौँ।
फन्नी फन्नी कुरा गर्छ यार। यो कोठामा चाहिँ यसको कोठा हो यो। अनि यसको कोठामा चाहिँ यहाँनिर यसरी यो के भन्छ यसलाई टेबल बनाउने कार्यक्रम हुँदो रहेछ।
अनि यो चाहिँ यो।
भर्खर टेबल चाहिँ हामीले माथि मुनिबाट माथि लिएर आयो। अब यो प्लाईहरू बाइँहरू ठोक्नलाई यो ठोक्नु पऱ्यो। अनि यहाँनिर घरराउ हो, घरराउ गर्नलाई त्यहाँ दाइले बनाइरहनु भएको। अब क्रिकेटरहरूको कोठामा हेर्नु नि त्यहाँ दुईवटा प्याड छ, त्यहाँ एउटा ब्याट छ, अर्को ब्याट त्यहाँदेखि गएको देखाएको थिएँ मैले। ब्याटको ग्रिप छ यहाँ। यसले के किताब पढ्दो रहेछ हेरौँ है त। How to win friends and influence people रे। अरे बाउ के पढायो तैँले यस्तो? यहाँनिर साथी घरबाट यहाँनिर आइसकेको छु। अब यहाँ चिया र यो दुनोट खानुपर्ने हुन्छ। अनि चिया र दुनोट खाइसकेपछि यहाँबाट बाहिर निक्लिने बेला तपाईँहरूलाई भेटौँला, न त केही फन्नी फन्नी कुराहरू यहाँ भयो भने देखाउँला। हाम्रो एक मुखै फन्नी छ है, यहाँ आउनु त पुरै फन्नी त ल हेर फन्नी लिन आएको भनेर आएको। यहाँ दुइटै आमाहरूले चाहिँ यहाँनिर टाउकोमा के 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 धसेर बसेर यहाँनिर सुक्ने बेलासम्म कुर्नुपर्छ भनेर कुर्या कुरै छु। समय चाहिँ त्यहाँ 6 बजिसक्यो। घर कहिले जाने हो, कहिले पकाउने, कहिले खाने, कहिले खाने भयो?
भोलि।
भोलि खाने। घर पनि आइसकेको छु, भाइलाई चाउमिन ल्याइदिएको छ होइन। अनि त्यसपछि यहाँनिर मैले चाहिँ सुई पनि हालिसकेको छु। त्यो अब त्यसरी त त्यो हस्पिटलमा यो एकदम भिड थियो, कसरी देखाउने के देखाउनु पर्छ भयो। अनि त यसले चाउमिन खाइरहेको छ। अब म पनि थोरै खान्छु, त्यसपछि तपाईँहरूलाई भेटौँला एकछिनमा। हेटौँडामा चाहिँ आज धेरै दिनपछि पानी पऱ्यो होइन, यस्तो चिसो भइरहेको, जाडो भइरहेको। म झन् यहाँ पङ्खा खोलेर बसेको है, अस्ति जाडो भइरहेको। उता आएर अब ओढ्नी सोड्नी पनि लिएर आउनु पऱ्यो। अनि अब आजलाई यति नै गर्नुपर्छ। अब निन्द्रा लागिसक्यो मलाई त, कस्तो चाँडो चाँडो निन्द्रा लाग्ने भयो आजकल। सो आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please do like, share, subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।